ल ठुलै ढुङ्गै ढुङ्गा भएर भनेको रहेछ, यहाँ चाहिँ ठुलो ढुङ्गा भनेर। साथीहरू, ढुङ्गै ढुङ्गा। हाम्रो चाहिँ यहीँसम्म गन्तव्य आइपुग्यो। ठुलो ढुङ्गा।
चस्मा भ्याइदिइहाल 36,000।
राम्रो क्या, यहाँबाट कस्तो राम्रो
मैले चाहिँ लिएर गएछ हौ, नलैजा भनेको के गर्नु त्यो यस्तो।
आइपुग्यो हाम्रो। हे कुमालुङ।
म बिहान लिन आएको त उ त पुरा उको
ठुलो भन्ज्याङ ए ठुलो।
सकेन।
ल, हाम्रो गन्तव्यसम्म आइपुग्यो। सबैजना ओर्लिँदै गरेको अवस्था। जानु नि।
हाम्रो गन्तव्यमा आउने।
आउनुहोस्। ल। तेरिका। यही र।
अनि तपाईँलाई हाम्रो यो ठुलो ढुङ्गा नि आएर चाहिँ कस्तो लाग्यो त? अनि मेरो काकीलाई चट्ट लाएर भने हाँसेर हुन्छ त यहाँ।
पहिलोचोटि आएको, अब खोइ ढुङ्गा त देखिनँ, पर तल चाहिँ ढुङ्गा छ, अहिले देखाउनु पर्छ।
यो भनेको हाम्रो अर्ग्यानिक माने भन्ज्याङ। ढुङ्गामाथि चढेको छौँ हामी। अनि ढुङ्गामाथि चढेको? ठिक छ।
राम्रो लाग्यो।
राम्रो लाग्यो। हेर्नुहोस् अझ, ए हाम्रो काकीको चाहिँ दिदी, अन्तरी दिदी। अब यहाँ अब आमा हाम्रो रमु मिस डन, यस्तो चाहिँ भयो भने सक्छ त। ल हेर्नुहोस्, त्यो पारी चाहिँ सिन हेर्नु ल गाउँको। आमामामा, यो चाहिँ हेर्नुहोस् है, यहाँ पाङमा खोला देखेर। को चाहिँ म? अरे म यो त सबै झुर्केको ठाउँ हो नि, खेलेको ठाउँ। मेरो बुढो मामालाई त तापो त फेरि लेलुवा त त्यस्तो पो छ त संसार। अनि तपाईँको ए ढुङ्गै ढुङ्गा छ, ठुलो ढुङ्गा भन्छ र चाहिँ यही ठुलो ढुङ्गा हेर्नु त आएको हामी सबै ढुङ्गामाथि चढेर। तपाईँलाई चाहिँ कस्तो लाग्यो त काकी? अनि ढुङ्गामाथि चढेर चाहिँ तपाईँले ढुङ्गा देख्नु भएन, ढुङ्गा खोज्नु भयो कि? मैले बौद्धमा गएर चाहिँ भित्र ढोका खोजे जस्तै भयो होला नि त तपाईँलाई पनि। ढुङ्गा खोज्नुहुन्छ ढुङ्गामाथि चढेर, अनि यस्तो त हुँदैन नि त। स्वर्ग लाग्यो काकीलाई?
थिएन नि त, ढुङ्गै माथि चढेको छु होइन, त्यही भएर यहाँ ठुलै ढुङ्गा।
ठुलो ढुङ्गा, ल ठिक छ, ठिक छ। सारा यता
लाग्यो, यहाँ रुद्राक्षको बोट पनि रहेछ।
रुद्राक्षको बोटमा।
शीतल क्या, कस्तो राम्रो।
ल।
ठिकै छ त्यतिको होइन?
यतिको त हुनु पर्यो नि त होइन काकी?
अर्ग्यानिक।
अर्ग्यानिक हाम्रो।
माने भन्ज्याङ देखा भन्नु जस्तो।
माने भन्ज्याङदेखि माथि।
दामी क्या, राम्रो।
त्यो माथि चाहिँ सेखादेखि त्यहाँबाट ब्याङ्क खोला, छेङकुटी, त्योदेखि उता नुम चिचिला पर्छ, त्यो डाँडा ठ्याक्कै कटेपछि।
छोडिदिनु नि त्यसलाई, त्यत्तिकै छोडिदिनु त्यस्तै गतिमा।
माने भन्ज्याङ।
यता भाइ, यता हेर्न, भाइ, यता हेर्न। हो।
ल,
यिनलाई यसरी घुमाउन ल्याउनु त नि।
पोच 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 गर्दै गरेको मेरो त कहाँ।
दिदी बहिनीहरू फोटो खिच्न धमाधम छन्, व्यस्त छन्। यतिको चाहिँ चाहिन्छ।
यो पनि बनाइँदा भइहाल्यो त नि। लु लाउरेहरू सोल्टी होटल खोज्दै हिँडेको। कस्तो लाग्यो?
लिएर हिँडेन।
के खान हिँडेको?
मोमो खान हिँडेको। के अरे?
खाँदबारी बजारमा।
बन्दाकोपी र मैदाको डल्ला खान हिँडेको।
सोल्टी होटल।
के ठाउँ पो अरे भेना यो?
हिँडेको चाहिँ के गरेर कोट्याउँदै हिँडेको?
ए।
बुहारीहरू घुमाउनु।
हस्पिटल, कान केन्द्र तथा कान केन्द्र।
जा जा सेनाहरू, सोल्टी होटल भएको ठाउँमा पुरा त मलाई छिटो।
मिठो त हुँदैन।
खाँदबारीको मेन पोखरी बजार क्या, तर कस्तो देखाउनु, सबै कालो कालो आयो अनुहारै।
यस्तो भोटमा सिकुरी यति हो अनि
केटाकेटीले खाँदैन।
अब चाहिँ लाग्यो हामी त घरतिर।
यति नै के खिच्नु, पछाडि बसेर भ्लग खिच्नु। ल हेरौँ न, भरे हेरौँ।
भ्लग भन्नु नआएको भ्लग।